दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। सर्वदलीय बैठकमा अधिकांश नेता र पार्टीहरूले भने प्रधानमन्त्रीको राजीनामा आउनुपर्छ। विपत्तिको समयमा प्रधानमन्त्री केपी ओली अमेरिकामा घुम्दै बसे, यहाँ विपत्ति भइरहेको बेलामा उनले राम हेरे। क्याम्पेले खोलामा अलपत्र परेका यात्रुको उद्धार के छ राप्रपाले सरकारलाई दिएको 8 बुँदे सुझावमा। कोशीमा पानीको बहाव घट्न थालेपछि स्थानीय खुसी। याम्पले खोलामा पहिरोमा अलपत्र परेका यात्रुलाई सशस्त्रको बसले ल्याउँदैछ काठमाडौँ। उद्धारमा चुक्यो, अब तत्काल राहत र पुनर्स्थापना ध्यान दिनुपर्ने जिकिर। बाढी पहिरो र डुबानमा परी देशभर 148 जनाको मृत्यु, 55 जना बेपत्ता। पूर्व सूचना हुँदा पनि सरकार विपदको पूर्व तयारीमा चुक्यो। उपमहासचिव बस्नेत विपदबारे सूचना पूर्व सूचनाको तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुग्यो। गृहमन्त्री लेखक। विपद व्यवस्थापनको तयारीमा सरकार कमजोर देखियो, जनमत पार्टीको आरोप। संसदीय व्यवस्थामा खतराको संकेत देखियो रासपा। विपदबारे पूर्व सूचना र तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुगेको गृहमन्त्री लेखकको दावी। बाढी पहिरोको कारणले पर्न सक्ने दावी सङ्कलन गर्दै बीमा कम्पनीहरू। सर्वदलीय बैठकको निर्णय अवरुद्ध सडक खुलाइने, यात्रुलाई चाँडै गन्तव्यमा पुर्याइने, यस्ता छन् 9वटा निर्णय। प्रतिनिधि शुल्क 2000 राखेको विरोधमा अखिल क्रान्तिकारीको आन्दोलन। राहत र पुनर्स्थापनामा जुट्न कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री राईको आग्रह। काभ्रे पलाञ्चोक जिल्लामा ठूलो धनजनको क्षति, 50 घर पहिरोको जोखिममा। अहिले कावेरी करिडोर प्रसारण लाइनका 4वटा टावरमा क्षति, 285 मेगावाट विद्युत उत्पादन बन्द। काभ्रे पलाञ्चोक जिल्लामा ठूलो धनजनको क्षति। काङ्ग्रेसका सांसदले राहत व्यवस्थापनका लागि 15 दिनको पारिश्रमिक सहयोग गर्ने। प्राइम कमर्सियल बैंकको रक्तदान कार्यक्रम सम्पन्न। एयरलाइन्सहरूले 3 दिनसम्म सस्तो मूल्यमै टिकट दिने। यी हुन् सर्वदलीय बैठकका 9 निर्णय। बाढी पहिरो पीडितहरूको उद्धारमा सरकारले लापरवाही गरे आन्दोलन गर्छौं लक्ष्मण। 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो मनिष झा। हवाई टिकटको अधिकतम मूल्य नलिने संघको निर्णय। वायु सेवा कम्पनीले बुधबारसम्म हवाई टिकटको अधिकतम मूल्य नलिने। र नागार्जुन पहिरोमा परी मृत्यु हुनेको संख्या 5 पुग्यो। नेपाली सेनाद्वारा हेलिकप्टरबाट 137 जनाको उद्धार। रासपाले भने विपत्तिको समयमा प्रधानमन्त्री अमेरिका घुम्दै बसे। दर्शकबिन, अब भने पूरा समाचार। काभ्रे पलाञ्चोकको रोसीमा अलपत्र बनेका 1500 जनालाई सुरक्षित स्थानमा सारिएको छ। नेपाली सेनासहित सुरक्षा निकायले रोसी गाउँपालिका वडा नम्बर 9 र 11 को भ्याकुरे खोलामा आएको बाढीका कारणले अलपत्र परेका 15 जना सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको जिकिर गरिएको छ। काठमाडौँ जान लागेको 1200 जना, सिन्धुलीतर्फ आउने लागेको 300 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी दियो। यस्तै सिन्धुलीको सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रीमा अवरुद्ध भएको सडक नजिकै वैकल्पिक मार्ग बनाएर सुचारी गरिएको निर्देशनालयले जानकारी दिएको छ। त्यस्तै धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाबाट पहिरोमा आज मात्र 21 जनाको शव निकालिएको छ। बिहानदेखि खटिएको उद्धार टोलीले 17 पुरुष र 4 जना महिलाको शव निकालेको छ। हालसम्म पहिरोबाट 35 जनाको शव निकालिएको छ। शनिबार रातिसम्म 14वटा शव फेला परेकोमा आज थप 21वटा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी प्रहलाद सिलवालले जानकारी दिएका छन्। सडकमाथिबाट खसेको पहिरोमा पुरिएको उद्धार कार्य जारी छ। प्रहरीका अनुसार पहिरोमा ना 4 ख 2270 नम्बरको बस, बा 2 ख 1345 नम्बरको माइक्रो बस जम्बो आइस फेला परेको छ। लु 1 ज 4578 नम्बरको माइक्रो बस बिङ्गर भ्यान शनिबार फेला परेको थियो। अझै अन्य सवारी पनि भेटिन सक्ने आशंका, अहिले पनि उद्धार जारी रहेको प्रहरीको भनाइ छ। पहिरोमा भेटिएका सबै शव परीक्षणको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरी निरीक्षक सिलवालले जानकारी दिए। शुक्रबार साँझदेखि त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा क्षेत्र पहिरो र लेदोले तनावग्रस्त रहेको छ। विमान कम्पनीहरूले आगामी 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने भएका छन्। विपत्तिको समयमा महँगो शुल्कमा हवाई टिकट बिक्री गरेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भएपछि वायु सेवा सञ्चालक संघको आजको बैठकले उक्त निर्णय गरेको जनाइएको छ। र संघका अध्यक्ष मनोज कार्कीले सोमबार, मंगलबार र बुधबारसम्म यात्रुले टिकट बिक्री गर्दा अधिकतम मूल्य नलिने निर्णय भएको जानकारी दिए। उनले यसका लागि सरकारसँग पनि इन्धन, विमानस्थल शुल्क, ल्यान्डिङ र पार्किङ लगायतको शुल्कमा छुट दिन आग्रह गरिएको बताए। यसो भए भएको अवस्थामा हवाई भाडा दर अझै घटाएर यात्रुलाई सहुलियत दिन सकिने उनको भनाइ छ। हवाई भाडा महँगो भएको आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत विपत्तिको समयमा यात्रुसँग पहिलाभन्दा सहुलियत मूल्यमा वा पहिलेकै भाडा दरमा सहयोग लिएर उडान गर्न अनुरोध गरेका थिए। हवाई भाडा दर बढी लिएको चर्को आलोचना भएपछि नियामक नेपाल निगम नागरिक उड्डयन प्राधिकरण क्यानले पनि विवादको अवस्थामा यात्रुसँग बढी भाडा नलिन विमान कम्पनीलाई आग्रह गरेको जनाइएको छ। कम्तीमा विपदको समयमा मानवीय पक्षलाई पनि हेरेर हवाई भाडा सस्तो दरमा उपलब्ध गराउन आग्रह गरेका छौँ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुसले जानकारी दिएका छन्। हाल अधिकांश सडक अवरुद्ध भएको अवस्थामा यात्रुको चाप बढेकाले हवाई भाडा बढेको हुन सक्ने उनको भनाइ छ। एयरलाइन्सले लिएको भाडा गैर कानुनी होइन, प्राधिकरणले न्यूनतम र अधिकतम भाडा दर तोकेको हुन्छ, सोही अनुसार उनीहरूले भाडा निर्धारण गर्ने चलन छ। उनले भने हाल काठमाडौँमा आउने मुख्य सडक मार्ग बाढी तथा पहिरोको कारणले अवरुद्ध छन्। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प भएको हवाई उडानको भाडा दर अस्वाभाविक रूपमा बढाइएको भन्दै नागरिक स्तरबाट आलोचना भइराखेको छ। धादिङ र काठमाडौँको सिमानामा पर्ने झ्याम्पे खोलाको गएको पहिरोमा अलपत्र यात्रुहरूलाई सशस्त्र प्रहरी बल नेपालले काठमाडौँ ल्याउने भएको छ। सहायक प्रहरी निरीक्षक कमान्डमा खटिएको 13 जनाको टोलीले झ्याम्पे खोलाबाट अलपत्र यात्रुलाई काठमाडौँ ल्याउन लागेको 40 सिट क्षमताको दुईवटा बसले अलपत्र भएका यात्रुलाई काठमाडौँसम्म ल्याउने तयारी रहेको सशस्त्र प्रहरी कार्यालयले जनाएको छ। झ्याम्पे खोलाको पहिरोको कारणले हजारौं यात्रु बाटोमै अलपत्र परेका छन्। नागढुङ्गा मुनिको सडक गाडीका लस्कर लागेको देखिएको छ। साथै नेकपा माओवादी केन्द्रले विपदमा प्रभावितहरूको खोज तथा उद्धारमा सरकार गम्भीर नभएको बताएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार बसेको सर्वदलीय बैठकपछि माओवादी केन्द्रको उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकारको समग्र पहल कदमीमा ढिलाइ र सुस्तता देखिएको बताएका छन्। माओवादी केन्द्रको तर्फबाट सरकारको पहल कदमीको सुस्तताबारे धारणा राखिएको पनि बस्नेतले बताए। यसपटक मौसम पूर्वानुमान महाशाखाले पहिले जानकारी गराएको भए पनि सरकार पूर्व तयारीमा चुकेको उनको भनाइ छ। सरकारको समग्र पहल कदमीमा ढिलाइ र सुस्तता देखिएको कुरा सर्वविदितै छ। सर्वदलीय बैठकमा भन्यो, विपद बाजा बजाएर आउँदैन, तर यो पटक जल तथा मौसम विज्ञान विभागले राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिएको थियो। त्यसको आधारमा पूर्व सूचना त जारी गर्यो। पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारी सम्बन्धित कामका तदारुकताका साथ गर्ने कमी गरेको महसुस गरेका छौँ। सरकारसँग कुरा राख्यौँ, बस्नेतले भने खोज र उद्धारका लागि तदारुकताका लागि आह्वान गरेका छौँ। 3 तहकै सरकारबीच समन्वय, अन्तर सहकारी निकायहरूको समन्वय राम्रो गर्नुपर्छ। सबै राजनीतिक दलहरूसँग कुरा गरी खोज र उद्धारको काम थप प्रभावकारी बनाउन पनि आग्रह गरेको जिकिर गरे। खोज तथा राहतको काममा केन्द्रित हुनुपर्ने र घाइतेहरूको उपचारसँग सम्बन्धित विषय सरकारको प्राथमिकतामा पर्नुपर्ने कुरा राखेको बस्नेतले बताएका छन्। जनता प्राकृतिक प्रकोपको पीडामा परेको बेला सत्ता र प्रतिपक्ष नभई एकताबद्ध भएर लाग्ने प्रतिबद्धता जनाएको पनि उनले जानकारी दिएका छन्। बाढी पहिरो डुबानको विषयमा छलफल गर्नका लागि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक बोलाएका थिए। साथै गृहमन्त्री रमेश लेखकले विपदबारे पूर्व सूचना र पूर्व तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुगेको बताएका छन्। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठकमा उनले विपद पूर्वको सूचना र तयारीले कम क्षति भए पनि थप व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। विपद न्यूनीकरण र विपदको व्यवस्थापनमा दुईवटा चरण हुन्छ। एउटा विपदको पूर्व सूचनाको विषय हो। पूर्व अनुमान अनुसार सूचनाको सम्प्रेषण पनि भएको थियो। त्यो सूचनालाई आगामी दिनमा थप व्यवस्थित गर्न जरुरी छ। उनले भने अर्को विपदको प्रतिकार्यको विषय हो। त्यसका लागि पूर्व तयारी नभएको होइन, सरकारले पूर्व तयारी गरेकाले नै क्षतिलाई न्यूनीकरण गर्नका लागि सहयोग पुगेको छ। आगामी दिनमा यसलाई थप व्यवस्थित गरेर जाने जरुरी छ। गृहमन्त्री लेखकले सरकारले आज चारवटा कुरामा जोड दिएर जाने बताए। पहिलो खोजी उद्धारको विषय हो। हामीले मानिसहरूको खोजी गर्नु छ, दुःख र पीडामा रहेका मान्छेलाई उद्धार गर्नु छ, सँगसँगै राहत पनि अगाडि बढाउनु छ, घाइतेहरूको उपचार गर्नु छ, राजमार्ग चाँडोभन्दा चाँडो खोल्नुपर्नेछ। सरकारले तत्काल यी चार कुरामा ध्यान दिएर अगाडि बढ्छ। उनले भने बाढी र पहिरोबाट 148 जनाको मृत्यु र 59 जना बेपत्ता, 60 जना घाइते रहेको गृहमन्त्री लेखकले बताए। 3336 जनाको सकुशल उद्धार गरिएको पनि उनको भनाइरहेको छ। साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले सक्दोसम्म उद्धार राहत काम गरिरहेको भन्दै सरकारका अन्य निकायले संयमन रूपमा काम गरिरहेको उनले बताए। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको र चाँडो उद्धार गर्नुपर्ने उद्धार भइरहेको छ। उनले भने बालबालिका, सुत्केरी, अपाङ्गता भएका व्यक्ति, वृद्धहरूको लागि प्राथमिकता दिएर उद्धार गर्ने निर्देशन गरिएको छ। हरेक जिल्लादेखि केन्द्रसम्म उद्धारका लागि हटलाइनको व्यवस्था गरिएको छ। डुबानमा परेका उपत्यका लगायतका देशका सम्पूर्ण स्थानमा खाद्यान्न, खानेपानी, अस्थायी बसोबास प्राथमिक स्वास्थ्य तथा महामारी नियन्त्रणको लागि सम्बन्धित निकायले निर्देशन गरिएको गृहमन्त्री लेखकले बताएका छन्। नक्खु खोलामा केही मानिसहरू उद्धार बारेमा उठेको प्रश्नमा पनि गृहमन्त्री लेखकले प्रश्न पारेका थिए। नक्खु खोलामा प्रहरी पुग्दै नपुगेको होइन, सेनाको हेलिकप्टर पनि त्यहाँ पुर्याउने कोसिस भएको, भिजिबिलिटीका कारणले सेनाको हेलिकप्टर जान सकेन। नेपाल प्रहरी सशस्त्र प्रहरी गएका छन्। उद्धार गर्न गएका सशस्त्र प्रहरी बग्दा पौडेर उद्धार भएको नक्खु खोलाको घटनामा उद्धार गर्न खोज्दा खोज्दै घटना भएको उनले दावी गरेका छन्। त्यस्तै सत्तालाई जनताप्रति उत्तरदायी बनाउने पहरेदार हुन् सांसद। जनचासोको विषयमा लिखित, मौखिक वा दुवै माध्यमबाट प्रश्न सोध्ने अधिकार सांसदलाई हुन्छ। सांसदले जति धेरै प्रश्न सोध्छन् उति नै सरकार सदनप्रति जवाबदेही हुन्छ, व्यवस्था सफल हुन्छ। प्रतिनिधि सञ्चालन नियमावलीले पनि सरकारलाई प्रश्न सोध्ने अधिकार संसदलाई दिएको छ, तर विगतको तुलनामा प्रश्नको संख्या एकदमै न्यून भइरहेको छ। यिनै विषयमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग गरेको संवादको संक्षिप्त अंश यस्तो रहेको छ। आजको विश्व परिवेशमै प्रश्न सकिएको समय हो कि जस्तो मलाई लाग्छ। संसारभर उन्नत चेतको प्रश्न पहिले उठ्थे, अहिले अवस्था त्यसको विपरीत छ। नेपालमा पनि यो आजको एकदमै ठुलो विषय हो। संसदमा गम्भीर र पेचिला प्रश्नहरू उठ्नु पर्ने थियो, तर यहाँ पछिल्लो समय जनताका मुद्दा उठ्दैनन्, बरु पार्टी पार्टीबीचको प्रश्न उठ्छन्, एकले अर्कोलाई प्रश्न गर्छन्। अर्को पक्ष हामीले संसदीय व्यवस्थालाई संसद संख्या बाहेक अरू केही होइन भन्ने भाष्य स्थापित गरिसकेका छौँ। नतिजामा जता संख्या बलियो भएको छ उसैको विषय स्थापित हुने भयो। जोसँग संख्या छैन उसले सत्तालाई प्रश्न गरेर काम छैन भनेर सेल्फ रिजेक्ट हुन थालेको छ, जुन संसदीय व्यवस्थामा खतराको संकेत हो। हामीले संख्याको मात्र बल गर्नु संसदीय व्यवस्थामा सर्वस्व होइन, विषयवस्तुको संलग्नता तथा त्यसको गम्भीर्यतालाई पनि संसदीय व्यवस्था हो भन्ने भाष्य बनाउनु पर्ने थियो। हामी कहाँ पार्टी नेताबाट नियन्त्रित नेताले मन लाग्दै गर्न थालेर गरिरहेका छन्, त्यस कारणले सदनमा उठ्नुपर्ने प्रश्न उठेको छैन। त्यो सत्यलाई हामीले स्वीकार गर्नै पर्छ। संसदलाई सार्वभौम भन्छ, तर संसदले आफ्नो संसदीय भूमिका निर्वाह गर्न सकेको छैन। हामी पार्टीबाट बढी नियन्त्रणमा परेको छौँ। सांसद नीतिभन्दा नेताप्रति जवाबदेही भएका छन्। विषयवस्तुभन्दा पनि नेताको निर्देशनमा बढी जिम्मेवारी हामी सांसद बनेका छौँ, उनले जिकिर गरेका छन्। त्यस्तै कोशी नदीमा पानीको बहाव घट्न थालेको छ। कोशी ब्यारेक नियन्त्रण कक्षले पानीको बहाव घट्दै गएको जनाएको छ। हिजो 6,61,000 क्युसेक बहाव पुगेको पानीको बहाव आज बिहानदेखि कम भएको हो। अहिले 6,35,000 क्युसेक आसपास रहे पनि खतरा भने उच्चै रहेको छ। ब्यारेज पुलबाट आवतजावत अहिले पनि बन्द गरिएको छ। हिजो राति पानीको बहाव अत्याधिक बढेपछि कोशी ब्यारेज पुल माथिबाट पानी बगेको थियो। बाढीको बहाव उच्च भएपछि सुनसरीतर्फ नहरमा दुई, सप्तरीतर्फ नहरमा दुई गरी 65वटा ढोका खोलिएको थियो। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनको लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको सो पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकपछि बोल्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश महतले उपनिर्वाचनमा पार्टीको तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति देउवालाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको बताएका छन्। निरन्तर वर्षाको कारणले ठूलो धनजनको क्षति भएको र पीडितको राहत एवं उद्धारका लागि 50 लाख रुपियाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको महतले बताए। उनले 50 लाखमा सहयोग गर्न काङ्ग्रेस सांसदहरूले 15 दिनको तलब उपलब्ध गराउने पनि निर्णय भएको बताए। उनले महतले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी गर्न तीव्र गर्न र घाइतेहरूको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि काङ्ग्रेसले सरकारसँग आग्रह गरेको छ। दीर्घकालीन संरचना, सञ्चार संरचना, सडक, पुल, जलविद्युत आयोजनामा भएको क्षतिको यथार्थ मूल्याङ्कन गरी चाँडोभन्दा चाँडो सुचारू गर्न पनि सो पार्टीले जोड दिएको छ। विषम परिस्थितिमा कालोबजारी हुन सक्ने, सवारी साधनमा हुन सक्ने वृद्धिलाई मध्यनजर राखेर गम्भीर रूपमा व्यवस्थापन गर्न सरकारसँग काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेसले राष्ट्रिय विपत्तिमा समग्र पार्टीहरू, सरकारमा नागरिक समाज सबै एकै ठाउँमा भएर उद्धार कार्यमा संलग्न हुन आह्वान गरेको छ। त्यस्तै झ्याप्ले खोला नजिक काठमाडौँ भित्रिने प्रमुख नाका नागढुङ्गा नजिक धादिङको झ्याम्पे खोलामा पहिरोमा परी हालसम्म 35 जनाले ज्यान गुमाएका छन्। मृतकको संख्या अझै बढ्ने संकेत सुरक्षा अधिकारीको अनुमान छ। चितवन, गोर्खा र रूपन्देही बुटवलबाट काठमाडौँ भित्रिने गरेका 3 सवारी पहिरोमा पुरिँदा यात्रुले ज्यान गुमाएका हुन्। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस, चितवनबाट आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बस र बुटवल हुँदै काठमाडौँ आउँदै गरेको लु 1 ख 4558 नम्बरको बिङ्गर भ्यान पहिरोमा पुरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक सीपी गौतमले जानकारी दिए। पहिरो अझै पन्छाउन बाँकी छ। 3 सवारी साधनमा कति यात्रु सवार थिए भन्ने यकिन भइसकेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीबाट पहिरो पन्छाउने कार्य जारी रहेको छ। बुटवलबाट काठमाडौँ आउँदै गरेको वीरगञ्जबाट 14 जनाको शव, बिङ्गरबाट 14 जनाको शव निकालिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। उनका अनुसार पहिरोमा पुरिएको बिरङ्गाट 8 पुरुष र महिला रहेका छन्। खोला पहिरोमा पुरिएका तिनै सवारी साधन शुक्रबार साँझ गुडिएका थिए। अविरल वर्षाका कारणले शुक्रबार पृथ्वी राजमार्ग आवतजावत डिस्टर्ब भयो। ठाउँ ठाउँमा खसेको पहिरो पन्छाउँदै अधिकांश सवारी साधन नौबेसी हुँदै थानकोटको उकालो लागेका थिए। समय मध्यरात भइसकेको थियो। काठमाडौँ चन्द्रागिरी नगरपालिका 2 सङ्घको सीमा क्षेत्र धादिङको धुनीबेसी नगरपालिका 9 झ्याम्पे खोलामा खसेको पहिरोका कारणले सवारी साधन त्यहाँबाट पार हुन सकेनन्। काठमाडौँभित्र नै सबै सवारी साधन झ्याम्पे खोला वारिपारी रोकिए। लामो जामका कारणले सवारी साधन न फर्कन सक्ने अवस्थामा थियो, न झ्याम्पे खोला पार गर्ने धादिङतर्फ अग्रलाइनमा बस र बाइक्रो बस थिए भने शनिबार बिहान हुँदै थियो। वर्षा रोकिने सङ्केत थिएन, जसमा फँसेका केही यात्रु बेला बेलामा पानी र चाउचाउ खाने खोला किनाराको पसल धाइरहेका थिए। शनिबार बिहान 4 बजेतिर एकाएक बस तथा माइक्रो रोकिएको ठाउँमा नागढुङ्गा जङ्गलतर्फबाट पहिरो बजारिएको थियो। ती बस र माइक्रो हलचल हुन नपाउँदै पुरिए। अरू केही बस आंशिक रूपमा पुरिए। दुई बसमा करिब 50 जना भन्दा बढी यात्रु बाँच्न सफल भए। शनिबार झ्याम्पे खोलामा पहिरो खस्दा ज्ञानुमाया तामाङ त्यही नजिकै आफ्नो खाजा पसलमा थिइन्। उनको पसल झ्याम्पे खोला वारी छ, त्यसकारणले उनको पसल स्मार्ट खाजाघर पहिरोबाट जोगियो। झ्याम्पे खोला वरपर शुक्रबार रातिदेखि नै अविरल वर्षा विद्युत अवरुद्ध थियो। मोबाइलको लाइटको भरमा जाममा फँसेका यात्रुलाई चाउचाउ र पानी बिक्री गरेकी थिइन्। उनी एक्कासी खसेको पहिरोले रोकिराखेको बस पुग्यो। तामाङ भन्छन्, म पानी परिरहेको बेला कारण रातभर सुतेकी थिइनँ। अझ त्यसमाथि यात्रुहरू समय समयमा पानी र चाउचाउ खोज्न पसलमा आउने भएका कारणले सुत्न अवस्था थिएन। 4 बजे भने माथिबाट आएको पहिरोले रोकेको बस र सवारी साधन पुरिहाले। तामाङका अनुसार सवारी साधन 4 लाइनमा रोकिएका थिए। पहिरोमा ती सबै पुरिए। ठ्याक्कै कतिवटा गाडी पुरिए त्यो मलाई थाहा भएन, तर 4 लाइन रोकिएको सबै गाडी पहिरोमा पुरिए। यात्रुहरू सबै बसभित्र नै थिए। पानी परिरहेको कारणले कोही बाहिर निस्कन नै पाएनन्, तामाङ भन्छन्। उद्धारमा खटिएको सुरक्षाकर्मी समेत पहिरोमा कति सवारी साधन पुरिए भन्ने अनभिज्ञ थिए। पहिरो नपन्छ्याउनसम्म भन्न नसकिने उनीहरूको भनाइ थियो। आइतबार मात्र त्यहाँ 3 सवारी साधन पुरिएको खुल्यो। इम्पा खोलाको झ्याम्पे खोलाको यसअघि 50 सालमा समेत ठूलो पहिरो खसेको थियो। स्थानीयका अनुसार त्यति बेला पहिरोमा परेर 11 जनाको ज्यान गएको थियो। एक गर्भवती सहित एकै परिवारका 7 जनाको प्रहरीले पहिरोमा पुरिएका थिए। त्यति बेला झ्याम्पा खोलामा खाजा पसल सञ्चालन गर्ने व्यापारी पहिरोमा पुरिएका थिए। सवारी साधन काठमाडौँ प्रवेश गर्ने मुख्य बिन्दु भएका कारणले लामो समयदेखि झ्याम्पा खोलामा स्थानीयले पसल सञ्चालन गर्दै आएका छन्।